धामी झाँक्रीहरूले त म यस्तो गर्छु उस्तो गर्छु या गर्छु वा गर्छु भनेर डाङडुङ ठगेर खाइदिने कामहरू पनि गर्छन् रे त यस्तो काममा त।
हराएको दिनदेखि
ल भन्नुहोस् के के भएको थियो? तपाईँ आत्मा नै आउनु भएको हो त?
ए आला मुख्य धामी ए आत्मा अहिले आयो है ए हो।
हामीले उसलाई खेलाएर भुलाएर बोलाएर के गरेर ल्याउनु पर्ने हुन्छ, त्यो ल्याउनु पर्ने हुन्छ। अब आत्मा आयो भन्दैमा सबै कुरा आत्माले मलाई यसो गरेको उसो गरेको सबै कुरा आत्माले भन्छै भन्ने पनि छैन।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईकै साथ।
दर्शकबिन नमस्कार। विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकहरू, पछिल्लो समय घटनाहरू नेपालमा धेरै घटिरहेका छन्। हरेक ठाउँमा हत्या हिंसाहरू बढिरहेका छन् भनेदेखि प्रहरीले छानबिन नगरिकन चाहिँ अहिले धामी झाँक्रीहरूले आत्मा बोलाएर चाहिँ ठ्याक्कै पत्ता लाउने चाहिँ एउटा प्रविधि चलिरहेका छन्। सोही विषयमा, यो समसामयिक विषयमा कुरा गर्नको लागि हामी यहाँ केन्द्रमा आइपुगेका छौँ। यहाँ हाम्रो साथमा चाहिँ अगाडि दुईजना झाँक्री गुरुबाहरू हुनुहुन्छ। सोही विषयमा हामी कुरा गर्नेछौँ। उहाँहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुबा दुवैजनालाई, नमस्ते।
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 आज पनि आत्माकै विषयमा छ। जस्तो कि अब हरेक ठाउँमा मान्छेहरू मरिरहेका छन्, हत्याकाण्डहरू हिंसाहरू बढिरहेका छन्। प्रहरीले गर्नुपर्ने छानबिनमा धामी झाँक्रीहरूले पनि पत्ता लाउँदो रहेछ खासमा, होइन? धामी झाँक्रीहरूले मजाले पत्ता लाउँदो रहेछ। यो चाहिँ खासमा आत्मा चाहिँ कसरी बोलाइन्छ त?
अब यो विषयमा पहिला पनि कुरा नभएको होइन, हाम्रो भएकै हो होइन। तर आत्मालाई कस्तो भन्दाखेरि हामी एउटा चाहिँ धामीहरूले चाहिँ एउटा झाँक्रीहरूले चाहिँ आत्मासँग खेलेर देवी देवतासँग खेलेर पुकारेर हामीले पनि आत्माले नै बोलाउने हो, आत्माले नै खेल्ने हो, आत्माले नै हामीले गर्ने हो।
हजुर,
र यो कुरामा मैले अस्ति पनि भनेको थिएँ कि आत्मालाई बोलाउने पनि प्रक्रिया छ।
बोलाउन सकिन्छ या सकिँदैन? दुईटामा एउटा प्रश्न, यो एउटा मात्रै जवाफ दिनु पर्यो तपाईँले।
हजुर, मैले अस्ति पनि भनेको थिएँ नि यो कुरा त सकिन्छ, तर त्यो बोलाउने ठाउँ एउटा त्यो प्रक्रिया हुन्छ, त्यसको मैले भने नि त्यसको पनि एउटा अवस्था हुन्छ।
सकिन्छ या सकिँदैन? मजाले सकिन्छ। हजुर
जस्तै कि कुन घरमा मरेको हो, कस्तो अवस्थामा मरेको हो, कुन धर्मको, कुन संस्कारको हो, अब जन्म तिथि मिति नौरानको नाम के थियोदेखिको लिएर यी सारा कुराहरू हुन्छ।
हजुर हजुर
र त्यो मरेको कति दिनभित्रमा गर्ने भन्ने कुराहरू हुन्छ, जस्तै 7 दिन, 13 दिन होइन, 21 दिन, यो कुराहरू हुन्छ।
हजुर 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 हजुर
अब त्यो कुरा त्यतिखेरको अवस्थामा हामीले उसले के चाहिरहेको छ, उसलाई के तरिकाले गर्नुपर्ने, के के दिनुपर्ने, त्यहाँ कसरी उसलाई फकाएर बोलाउनु पर्ने अथवा कसरी उसलाई चाहिँ गाली गरेर बोलाउनु पर्ने कि त्यो प्रक्रियाले हामीले चाहिँ बोलाएर त्यहाँ हाम्रो जिउमा चढेर चाहिँ उसले चाहिँ बोल्छ, त्यो सत्य हो।
हजुर हजुर
तर जहाँ पायो त्यहीँ यसको यो प्रक्रिया पुग्दैन। अब मैले अस्ति पनि भनेको थिएँ यो कुरा चाहिँ, किनभने अब यो के चाहिँ त्यो कहाँ मऱ्यो, कतिखेर मऱ्यो, कहिले जन्मेको, के कसले अब त्यो कसरी मऱ्यो भन्ने कुराहरू चाहिँ टाढा छ भने हामीले यहाँ बसेर सक्दैनौँ। त्यसले सकिन्छ, त्यो प्रक्रिया पुग्दाखेरि सकिन्छ।
जस बोलाउन चाहिँ सकिन्छ, यही कुरा भयो होइन। अनि ठ्याक्कै अहिले जस्तो दुईजना झाँक्रीहरू तपाईँहरू हुनुहुन्छ होइन, सेले होइकर बोन गुरु ओम गुरु भनेर उहाँलाई चिनिन्छ भनेदेखि तपाईँ सिकारी झाँक्री हुनुहुन्छ होइन।
हजुर,
तपाईँहरू दुईजना मिलेर चाहिँ बिमारीको उपचारहरू गरिरहनु भएको छ।
अहिलेसम्म अब हामीले यहाँ गरेको चाहिँ अब सफलै भएर उहाँहरूले चाहिँ अब धन्यवाद स्वरूप पनि कहिले कसैले फोन गरेर कसैले आएर भेटी पनि राख्नु भएको छ होइन।
हजुर,
अब भनौँ न हामीले गरेको चाहिँ लगभग लगभग 95% चाहिँ सफल भएको छ।
सफल हुनुभएको छ। जे होस्, हिजोको दिनमा चाहिँ अब उपचार गरेका बिमारीहरू यो भएन त्यो भएन भन्ने कुराहरू गुनासोहरू चाहिँ सुन्नु परेको छैन।
हजुर, त्यस्तो गुनासोहरू छैन।
ठ्याक्कै म यता सेले होइकर यहाँनिर ओम गुरु, उहाँको नाम पनि एकदमै अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, ओम गुरु भन्न चाहन्छु। म हजुरलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरू दुईजना झाँक्रीहरू हुनुहुन्छ, तपाईँ ओम गुरु हुनुहुन्छ, उहाँ सिकारी झाँक्री हुनुहुन्छ, तपाईँहरू दुईजनामा शक्तिशाली चाहिँ को हुनुहुन्छ खासमा?
झाँक्रीमा कति शक्तिशाली भन्ने कुरा अब हुँदैन, शक्ति सबैजनासँग हुन्छ। शक्ति कति हुन्छ भने हेर्नलाई त तपाईँको एक दिन दुई दिनको मात्रै मिडिया होइन, यो 11 घन्टाको फिल्मै बनाउनु पर्ला, अनि मात्रै हाम्रो शक्ति देखाउने हुन्छ। जहाँ पाए त्यही शक्ति देखाउने कुरो हुन्छ।
जे होस्, अहिले चाहिँ जस्तो दुईजनाको शक्ति थाहा पाउनु पऱ्यो भने चाहिँ हामी 10-11 घन्टा बस्नुपर्ने हुन्छ।
हजुर,
खासमा भनिदिनुहोस् न त, सबैले देखोस् सुनोस्, दर्शक महानुभावहरूले पनि थाहा पाओस्, तपाईँहरू दुईजनामा शक्तिशाली चाहिँ आखिर को को जस्तो लाग्छ?
तपाईँहरूले त्यो त आफै बुझ्नु पर्यो, शक्तिशाली को जस्तो लाग्छ त्यो त हामीले भन्ने होइन। हामीले अब शक्तिशाली म हो उहाँ हो भनेर पनि मिल्दैन। त्यो त अब शक्ति भनेको काम हेरेर गर्ने कुरा हो।
काम हेरेर तपाईँहरू दुईजना मिलेर चाहिँ उपचार गरिरहनु भएको छ।
हजुर,
अब जस्तो दुईजना तपाईँहरू मिलेर चाहिँ उपचार गरिरहनु भएको छ होइन, खासमा आफ्नो ज्ञानले ठिक पार्ने हो कि छुट्टा छुट्टै हो कि एकैचोटि बिमारीलाई एउटै ज्ञानले चाहिँ ठिक पार्ने हो?
होइन, अलग अलग तरिकाले ठिक पार्ने, एउटै ज्ञानले ठिक पार्छ भन्दिनँ।
अलग अलग तरिकाले चाहिँ तपाईँले तन्त्र मन्त्र गर्नुहुन्छ।
हजुर।
म यहाँ सिकारी झाँक्री गुरुलाई सोध्न चाहन्छु, तपाईँहरू दुईजनामा शक्तिशाली को हो?
उहाँले भने जस्तै शक्ति भनेको तपाईँहरूलाई हामीले बाहिर खुल्ला आँखामा देखाएर हामीले शक्ति प्रदर्शन गरेर यो चाहिँ शक्तिशाली रहेछ भन्नलाई उहाँले भने जस्तै 10-12 घन्टा 2 दिनै लाग्ला होइन।
हजुर
किनकि हाम्रो शक्ति कति छ, विद्या कोषमा कति छ भन्ने कुरा त हामीले देखाएपछि नै थाहा हुने हो।
हजुर
अब ती सबै विद्याहरू देखाउनको लागि हामीलाई एक हप्ता पनि लाग्न सक्छ होइन।
हजुर।
त्यही विद्याहरू छ, जुन हामीमा भएको एउटा विद्याहरू छ, उहाँले अर्कै पाटोबाट गर्दै जानु होला, मैले अर्कै पाटोबाट गर्दै जान्छु।
विद्याहरू चाहिँ हजुर
जस्तै कि मेरो अब म सिकारी गुरु भएँ, म सिकारीको पाटोबाट गएँ, एउटा चाहिँ चुनको पाटोबाट गएँ होइन, उहाँको अर्कै पाटोबाट जाला, आफ्नो आफ्नो बाटो हुन्छ यसमा पनि होइन।
हजुर
तर त्यो बाटोमा बाटो आफ्नो आफ्नै भए पनि आखिरी गर्ने त उपचार हो।
हजुर हजुर हजुर
अब कसले गरेको उपचार लाग्छ कसले गरेको लाग्दैन भन्नुभन्दा पनि हामी दुवैजनाले गरेको लागिरहेको छ अहिलेसम्म।
हजुर हजुर
अब त्यहाँ चाहिँ शक्ति कसको धेरै छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ मैले भनिहालेँ, एक हप्ता लाग्न सक्छ हामीलाई हाम्रो शक्तिहरू पुरै प्रदर्शन गर्न, हामीले जानेको ज्ञानहरू देखाउन एक हप्तासम्म तपाईँहरूले कन्टिन्यू हामीलाई चाहिँ हेरेर, हामीसँग कुरा गरेर, हाम्रो विद्याहरू हेरेर बस्नुपर्ने।
हजुर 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 हजुर। त्यो अब शक्ति हेर्ने अब हप्ता दिन 10 दिनको कुरा आए त्यो भनेको कुरा छोडिदियो होइन। हामी एउटा शक्ति हेर्न चाहन्छौँ। अहिले चाहिँ बजारमा होइन तपाईँहरू जस्तै धामी झाँक्रीहरू धेरैजना हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, महान गुरुहरू हुनुहुन्छ होइन। जस्तो प्रहरीले गर्न नसक्ने कामहरू, प्रहरीले छानबिन गर्न नसकेका कुराहरू होइन, धामी झाँक्रीले जस्तो हत्या हिंसा भएको ठाउँमा चाहिँ उनीहरूको आत्मा बोलाएर चाहिँ मजाले म यसरी मरेको हो, मलाई यो मान्छेले हत्या गरेको हो भनेर चाहिँ बोलिरहेका छन्, मजाले छानबिन चाहिँ गरिरहेका छन्। तपाईँ पनि अस्ति भर्खरै केही दिन अगाडि मात्र काभ्रेस्थलीको जुन 4जना परिवारै सखा भएको थियो त्यो घटना तपाईँहरूको अगाडि म तेर्साउन चाहन्छु, कसरी भयो, के भयो, गाउँलेको कुरा छुट्टै छन् होइन, प्रहरीले छानबिन गर्ने कुरा आफ्नो ठाउँमा छ। तपाईँले पनि एकचोटि त्यहाँको आत्मा बोलाएर चाहिँ होइन के भएको रहेछ, कसो भएको रहेछ हाम्रो अगाडि खोलिदिनुहोस् न त।
अब यो आत्मा बोलाउनु भन्ने कुरा त्यति सजिलो छैन। मैले अघि पनि भने कि यसको विधि छ, यसको एउटा प्रक्रिया छ। त्यो प्रक्रिया नपुर्याइकन हामीले जहाँ बसेर त्यो आत्मा बोलाउँदैमा त्यो आत्मा आउने होइन। किनकि यो संसारमा एउटा मात्रै आत्मा छैन। यहाँ त भड्किएका आत्माहरूदेखिको लिएर राम्रो आत्मादेखिको लिएर विविध आत्माहरू त यहाँ त यत्तिकै रूपमा लिएर घुमलिएर बसिरहेछ।
हजुर हजुर।
अब उहाँकै आत्मालाई मात्रै मैले कसरी बोलाउने, त्यसको प्रक्रिया छ। मैले अघि पनि भनेँ नि।
जसलाई ठिक छ। अब प्रक्रियामा भन्नुभयो, तपाईँले खेलाउने ज्ञान र उहाँले खेलाउने ज्ञान बिमारी उपचार गर्दाखेरि पनि छुट्टा छुट्टै ढङ्गले खेलाउनुहुन्छ होइन त तपाईँहरू?
हजुर हजुर हजुर।
भनेपछि म यता जान चाहन्छु, तपाईँ जस्तो काभ्रेस्थलीमा जुन घटना भयो अहिले जताततै, अब जस्तो हामी अब नाम त तोक्दैनौँ, जताततै धामी झाँक्रीहरूले चाहिँ त्यहाँका आत्माहरू बोलाएर चाहिँ छानबिनहरू मजाले भनिरहेका छन्। त्यो आत्मा नै आएर बोलिरहेका छन्, मलाई यसरी मार्यो, मैले यसरी मारेँ, मलाई यस्तो हुन पुग्यो, घटना यो हो भनेर खुलस्त रूपमा चाहिँ भनिरहेका छन्। बोलाएर देखाउनुहोस् आत्मालाई। दर्शक महानुभावहरू, यतिखेर चाहिँ काभ्रेस्थलीमा घटेको घटना जुन 4 जनाको जुन हत्या भएको थियो त्यहाँनिर चाहिँ त्यहाँको आत्मा चाहिँ उहाँ हाम्रो ओम गुरुले चाहिँ बोलाउँदै हुनुहुन्छ।
ए बालधामी हो, म काभ्रेस्थलीको 4 जनाको आत्मा एकैचोटि पो आउनु थालेछ। बालधामी बुझेको छ कि छैन कुरो कहानी? ए राम्रोसँग सुन, हेर।
ल भन्नुहोस् के के भएको थियो? तपाईँ आत्मा नै आउनु भएको हो त?
हो, म आत्मा नै हो।
कहाँको आत्मा आउनुभयो तपाईँ? काभ्रेस्थलीको घटनाको आत्मा आउनु भएको हो त तपाईँ?
हो, काभ्रेस्थलीकै हो।
ल भन्नुहोस् के के भएको थियो त? तपाईँ साँच्चीकै आत्मा हो?
पुत्रको आत्मा हुनु, यो त म झाँक्री पो बोलिरहेको त।
आत्मा पनि यसरी बोलाउँदैमा आउँछ, जहाँ पाए त्यही बिना सिधै बिना विधि गरेर पो बोलाउनु पर्यो।
भनेपछि तपाईँले नाटक किन गर्नुभयो त?
यो त तपाईँले अब प्रश्न त्यसो सोध्नुभयो, अब त्यो त अरूले पनि त्यसै नाटक गरेर पो बोलाइरहेको छ, त्यसो गरेर हामीले चाहिँ जान्दैन त, त्यही भएर हो।
भनिसकेपछि आत्मा तपाईँले अहिले बोलाउनु भएको होइन,
होइन, यो एकदम यो मैले जस्तै बोलाइरहेको अरू पनि त्यस्तै नाटकै भाइरल हुने नाटक नै गरिरहेको।
आत्मा चाहिँ कसरी बोलाउन सकिन्छ त? मेन चाहिँ भनिदिनुहोस् न त त्यो। यदि तपाईँले अहिले नाटक गर्नुभएको रहेछ होइन, यसरी त अब धामी झाँक्रीकै अहिले बदनाम पनि हुन पुग्छ, बोलाउन सक्दैन भनिसकेपछि बोलाउन सक्छ सक्दैन, कसरी बोलाउन सकिन्छ त्यसको विधि भनिदिनु।
आत्मा बोलाउने यस्तो हुन्छ, जो मान्छेको मान्छे मरेछ त्यसको आफन्तहरू गोत्र अब कुनै पनि कुल कुल्यानी आफ्नो आफ्नो वंशगतमा मात्रै आउँछ, त्यसले त्यसकै अगाडि मात्रै त्यसले बोलेको मात्रै सत्य हुन्छ।
भनिसकेपछि जे होस् बोलाउन चाहिँ सकिन्छ,
बोलाउन सकिन्छ, तर उसको आफन्तहरूको कुनलाई लिनुपर्छ त्यसलाई मात्रै लिने हो, जो पाए त्यसलाई आत्मा आउँदै आउँदैन, आउँदैन।
आत्मा आउँदै आउँदैन भनिसकेपछि सकिँदैन। यो जति पनि अहिले बजारमा चाहिँ अब ढ्याङ्ग्रो ठोकेर चाहिँ आत्मा बोलायो, आत्मा चढ्यो, यसरी मार्यो उसरी मार्यो भने
एकछिनलाई त मैले पनि अब तपाईँलाई देखाइन, त्यस्तै हो यो सबै कुरा।
केही हुँदैन,
यो आत्मा जो पाए त्यसलाई आउँदैन, आफ्नो कुनै पनि वंशगत रूपमा परम्परा त्यो पहिलाको ज्ञान गुण भएकोहरू मात्रै कुनै कुनै त्यो ज्ञानको विधिबाट गऱ्यो भने मात्रै आउँछ, जहाँ पाए त्यो आत्मा आउँदै आउँदैन।
आउँदै आउँदैन। सिकारी गुरुतिर जान चाहन्छु, जस्तो उहाँले अहिले थोरै नाटक गरिदिनु भयो, अरू झाँक्रीले पनि के यस्तै नाटक गरेका हुन् त?
हजुर, अब यो विषयमा चाहिँ मैले अस्ति पनि यो कुरा गरेको थिएँ यहाँहरूलाई होइन।
हजुर
अब सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले अघि पनि मैले बार बार भनिरहेको कुरा हो कि उहाँले पनि त्यही भनिरहनु भएको छ, किनकि यसको आत्मा बोलाउने पनि एउटा विधि हुन्छ, यसको नियम हुन्छ, तरिका हुन्छ र त्यही टाइममा त्यही ठाउँमा बसेर हामीले बोलाउँदाखेरि आउनु पनि सक्छ, नआउनु पनि सक्छ। आत्मा भनेको त्यस्तो चिज हो जहाँ कि हामीले उसलाई खेलाएर भुलाएर बोलाएर के गरेर ल्याउनु पर्ने हुन्छ त्यो ल्याउनु पर्ने हुन्छ।
हजुर
अब आत्मा आयो भन्दैमा सबै कुरा आत्माले मलाई यसो गरेको उसो गरेको सबै कुरा आत्माले भन्छै भन्ने पनि छैन। र यो कुरा अस्ति मैले पनि उठाएको थिएँ, मैले पनि उठाएको थिएँ, किनकि यदि आत्मा आएर पक्कै झाँक्रीले चाहिँ को आत्मामा आएर चाहिँ झाँक्रीको शरीरमा आएर चाहिँ आत्मा बोल्ने नै भएको भए होइन, एउटा चाहिँ निर्मल पन्थाको आत्मालाई बोलाएर चाहिँ उसको हत्यारा अझै पनि पत्ता लागेको छैन,
हजुर हजुर
त्यो पत्ता लगाउनु पऱ्यो नि त,
पत्ता लगाउनु पर्थ्यो। अब त्यसको लागि अर्को कुरा के पनि छ भने यदि कोही पनि कुनै पनि देश विदेशको अथवा नेपालको मात्रै नलागेर विश्वभरिकै कुनै पनि धामी झाँक्री मध्येमा त्यस्तो आत्मालाई पक्का बोलाउनु सकेर पक्का जहाँ पाए त्यहीँबाट कुरा गर्न सक्ने भएको भए धामी झाँक्रीको मार्फतबाटै एउटा चाहिँ अनुसन्धान सुरु गर्दा झन् सजिलो हुन्थ्यो। किनकि एक रात चिन्ता बस्दाखेरि आत्मा आएर भट्टाभट्टी भन्थ्यो भने पुलिस इन्भेस्टिगेसन किन चाहियो? दुनियाँ चाहिँ खर्च गरेर कुकुर पालेको छ एउटा पुलिस डिपार्टमेन्ट चाहिँ एउटा चाहिँ त्यो के अरे चाहिँ लाखौँ करोडौँ खर्च गरेर कुकुर पालेको छ, खर्च गरेको छ, एउटा चाहिँ इन्भेस्टिगेसन गर्ने मान्छे बनाएको छ, ट्रेनिङ दिएको छ, त्यो खर्च त बाँच्थ्यो त।
चोर पत्ता लगाउन।
त्यति मात्रै नभएर यस्तो त्यस्तो नेपालमा मात्रै नलागेर चाहिँ विश्वभरि नै होला कति चाहिँ अब हत्या भयो तर कसले गर्यो भन्ने कुरा थाहा नभएको कुरा पुलिस इन्भेस्टिगेसनले नै पत्ता लगाउन नसकेको कुरा विश्वभरि नै होला सायद त्यो। यदि नेपाली झाँक्रीले पक्का पत्ता लगाउने भए त सबै विदेशी आउँथेन र।
अह
यहाँ झाँक्रीलाई सोध्न पत्ता लगाउनको लागि देश विदेशबाट आउँदाखेरि अरू देशको पैसा पनि आउँथ्यो नि त यहाँ, होइन?
अह
देशको आयस्रोत बढ्थ्यो। र यहाँ चाहिँ दुनियाँ करोडौँ खर्च अरबौँ खर्च गरेर ती बनाइएका चाहिँ ट्रेनिङ दिएका कुकुरहरू ती मान्छेहरू किन चाहिन्थ्यो र? एउटा झाँक्री राखेर कसले मार्यो त भनेर चाहिँ सोद्धाखेरि उसले पत्ता लगाउने भएदेखि उसले भनिदिन्थ्यो, उसलाई गएर उसले को कसलाई के के भनेको छ उसलाई कारवाही गरिन्थ्यो। यदि सत्य उसले पत्ता लगाउन सक्थ्यो भने र देशको आर्थिक एउटा चाहिँ बचत हुन्थ्यो।
अह
नेपाल सरकारले उसलाई जागिर दिएर राखेर चाहिँ ल तपाईँले चाहिँ पत्ता लगाउनु पर्यो भन्दा भइहाल्थ्यो त, किन त्यत्रो साह्रो चाहिँ कुकुर पाल्नु पर्यो, किन साह्रो चाहिँ एउटा चाहिँ मान्छेलाई ट्रेनिङ दिएर चाहिँ यो आत्मा चाहिँ ए कसले मार्यो भनेर चाहिँ सोधपुछको लागि खोज तलासको लागि विविध कुरा पत्ता लगाउनुको वर्षौँ लगाउनु किन पर्थ्यो र, होइन? एक रात चिन्ता बस्यो फल्नाले मार्यो फल्नाले यसो गर्यो भन्ने कुरा थाहा भएपछि त अर्को भोलिपल्ट गयो पौडी गर्दा भइहाल्थ्यो। अझ त्यति मात्रै नभएर आत्मा बोलाएर त्यो आत्माले कुरै गरेर चाहिँ अब त्यो मान्छेले मारेकै हो भनेर चाहिँ प्रुफ भइसक्दाखेरिमा त्यो मान्छे कहाँ छ कुन एरियामा छ भनेर पनि पक्कै पनि देखिन्थ्यो होला। देख्दाखेरि चाहिँ त्यहाँनिर छ लु त्यहाँ गएर पक्रायो भनिन्थ्यो हामीले, कति सजिलो हुन्थ्यो, दुनियाँ खर्चै हुन्थेन।
अह अह
त्यो पैसा बचत भएको त नेपालमा चाहिँ एउटा विकासको लागि लगानी गर्न मिल्थ्यो, होइन?
अह
एउटा नेपाल समृद्धि हुन्थ्यो होला।
तर ती आत्मालाई बोलाउने पनि तरिका छ, त्यसले उसको माग, उसको डिमान्ड के के छ त्यो पुरा गरेर हामीले चाहिँ आत्मालाई बोलाउने तरिका, समय सबै दिन बार मिलाएर उसको जन्म राशि मृत्यु सबै के उसले चाहन्छ त्यो पुऱ्याएर बोलाउन बल्ल आउने हो कि। त्यो भएकोले गर्दाखेरि हामीले आत्मा बोलाएर कन्फर्म हामी यसो यसो गर्छौँ भनेर चाहिँ भन्न सकिँदैन।
यता ओम गुरु, जस्तो मानौ हामी थोरै अन्त्यमा छौँ होइन, जस्तो कि यो अब यसरी नै नाटक गर्ने, जसरी तपाईँले नाटक गरिदिनु भयो क्या अहिले आत्मा चढेको आत्मा बोलाएको जसरी नाटक गरिदिनु, यस्तै नाटक गर्ने झाँक्रीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सकेसम्म सत्य कुरो मात्रै भन्नु, यो झुटो कुरो गरेर चाहिँ विभिन्न दुनियाँलाई अब भनौँ होइन पैसा खाने काम नगर्नु भन्न चाहन्छु। त अब कमाए खाने भाडो सबैको आफ्नो आफ्नो होला, कमाएर खान पाउँछ, तर झुटो कुरो चाहिँ बोल्नु भएन।
झुटो कुरो चाहिँ बोल्नु भएन, झुटो कुरो चाहिँ नबोल्नु भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अनि यो आत्मा बोल्नलाई तपाईँको पनि यो भनौँ न 4 जात 36 वर्ण मान्छेको कुरो गर्दाखेरि होइन, सबै 4 जात 36 वर्ग कुन वर्गको मान्छे हो, कुन कहाँको के हो होइन, कुन गोत्रको, सबै कुरा मिलाएर मात्रै त्यही आफ्नो वंशगतले बोलायो भने आत्मा आउने हो। अनि अरूको आत्मा जो पाए त्यसले चढ्छ भन्ने कुरो हुँदै हुँदैन।
हुँदै हुँदैन। जस्तो अब तपाईँहरू सँगै बसेर चाहिँ काम गरिरहनु भएको छ होइन, बिमारी आउँदाखेरि तपाईँहरूले फुकफाक गर्दाखेरि कतिको 100% ग्यारेन्टी दिएर काम गर्न सक्नुहुन्छ? तपाईँहरू त एकजना ओम गुरु हुनुहुन्छ, अर्को सिकारी गुरु हुनुहुन्छ, उस्ता उस्तै नाम छ, शक्तिशाली हुनुहुन्छ जस्तो लाग्छ नाम सुन्दाखेरि, ज्ञान कतिको छ त्यो तपाईँहरूलाई नै थाहा होला। कतिको चाहिँ ग्यारेन्टी 100% ग्यारेन्टी दिएर उपचार गर्न सक्नुहुन्छ तपाईँ?
हामीले त उपचार ग्यारेन्टी नै गरे हो, अब अहिलेसम्म होइन विफल भएको छैन। अब विफल अब हामीसँगबाट त्यस्तो कम्प्लेन आएको छैन,
हजुर, सिकारी गुरु भन्नुहोस्।
हो, हामीले गरेको अहिलेसम्म चाहिँ फर्केर ल फेरि मलाई गरिदिनु भनेर चाहिँ त्यति कोही पनि आएको छैन भन्दा पनि भयो। र अर्को कुरा, हामीले यो दियो कलश साँची राखेर धुप बालेर बोलेको हुन्छौँ।
हजुर
हामीले एउटा भगवान्को अगाडि एउटा तामाको चाहिँ प्लेट छ हामीसँग, र हामीले एउटा भगवान्ले भिराएको चाहिँ एउटा चाहिँ शिवजीको माला हामी पहिरेर बसेको छौँ। त्यो भएर हामीले जे जति बोल्छौँ र हामीलाई गुरुले पनि हामीलाई कसम बाचा खुवाएर मात्रै हामीलाई विद्या दिन्छ कि तिमीहरूले एउटा स्वार्थको लागि र झुटो व्यवहार नगर्नु भनेको हुन्छ।
हजुर
सायद हामी त्यही कुरालाई नै अहिलेसम्म चाहिँ त्यही मनमा राखेर काम गरिरहेका छौँ।
मनमा राखेर काम गरिरहेको छ।
त्यही भएर हामी एउटा सत्यको पक्षमा छौँ र अहिलेसम्म जाति पनि भइरहेछ। र जाति भयो भएन भन्ने कुरामा पनि के छ भने हामीले उपचार गर्नुभन्दा पहिला हामीले गर्दा हुने काम हो कि डक्टरले गर्दा हुने काम हो, यो हेरेर मात्रै हामी गर्छौँ।
हजुर
त्यो कारणले गर्दा पनि हाम्रो बिरामीहरू 100% उपचार लागिरहेको छ, किनकि डक्टरले गर्ने काम भइरहेको छ, तर हामीले जबरजस्ती फुकफाक गरेर त जाति हुनेवाला छैन।
हजुर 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 हजुर
तर हामीले चाहिँ यदि बोक्सी डाइनेदेखिको लिएर चाहिँ त्यो तपाईँको चाहिँ अब भूत प्रेतदेखिको लिएर भन्ने कुरा छ यो होइन, यी कुराहरूलाई चाहिँ के हो त भनेर चाहिँ हामीले एउटा चाहिँ पत्ता लगाएर ए देवी देवता नै लागेको रहेछ, भूत प्रेतै लागेको रहेछ भन्ने कुरा पत्ता लागिसकेपछि हामीले के के गर्छौँ, हामीले अन्साइ पन्छाइ गरेपछि अहिलेसम्म 100% जाति भयो।
हजुर। जस्तो सिकारी गुरुलाई त अस्ति नै हामीले सोधिसकेका छौँ होइन, यहाँनिर हाम्रो ओम गुरुलाई पनि सोध्न चाहन्छु। जस्तो हराएका व्यक्तिहरू होइन, छुटेका व्यक्तिहरू मिलाउने कामहरू चाहिँ मोहनी मन्त्र कि के भन्दो रहेछ, तपाईँ त्यो काम कतिको गर्न सक्नुहुन्छ?
त्यो हराएको मान्छे हराएको दिनदेखि
धामी झाँक्रीहरूले त म यस्तो गर्छु उस्तो गर्छु या गर्छु वा गर्छु भनेर डाङडुङ ठगेर खाइदिने कामहरू पनि गर्छन् त। यस्तो काममा त
हराएको मान्छे यति जिउँदो छ भने फर्केर ल्याउन सकिन्छ, तर त्यो मान्छे मृत्यु भइसकेपछि चाहिँ अब त्यो अब हामीले त त्यो जतिसुकै मन्त्रालय पनि त्यो आउँदैन होइन।
ग्यारेन्टी ल्याउन सक्नुहुन्छ तपाईँ?
त्यो गएको मान्छे त अब ग्यारेन्टी ल्याउँछ,
छुटेको छ भनेदेखि ग्यारेन्टी मिलाउन सक्नुहुन्छ?
ग्यारेन्टी नै हो।
यदि कतै हराएको छ भने पनि ग्यारेन्टी खोजेर ल्याएर तान्न सक्नुहुन्छ तपाईँ 100मा 100%?
अब हामीले भनेको भगवान्लाई काम हराउने हो, हाम्रो शक्ति भन्दा पनि त्यो भगवान्ले गर्ने कामहरू हो होइन। अब भगवान्को भरोसा हो, अब हामीले चाहिँ अहिलेसम्म ग्यारेन्टी नै गर्छ।
हस्, समय र संवादको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँहरूले पनि हामीलाई चाहिँ आएर यसरी हाम्रो चाहिँ कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, हाम्रो पनि धन्यवाद।